सोलो हाइड्रोपावर कम्पनी लिमिटेडले आजदेखि निष्कासन गरेको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन परेको छ भने पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले वैदेशिकतर्फ निष्कासन गरेको आइपिओ भोलिसम्म भर्ने अन्तिम दिन रहेको छ। यस्तै एउटा होटल सेक्टरको कम्पनीले करिब 18 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न लागेको होटल सेक्टरको यो नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ त, साथै पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडको आइपिओमा अहिलेसम्म कति आवेदन पर्यो, यो कम्पनीको आइपिओमा भोलिसम्म कति भर्ने, कसले भर्ने, साथै अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको एकमात्र कम्पनी सोलो हाइड्रोपावर कम्पनीको आइपिओमा आज पहिलो दिनमा कति आवेदन पर्यो, यो कम्पनीको आइपिओ कसले भर्ने, कहिलेसम्म भर्ने, कति किता भर्ने त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले यी तीन आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आइपिओ निष्कासन गर्न लागेको होटल सेक्टरको नयाँ कम्पनी निगालो होटल कम्पनीको आइपिओ सम्बन्धी जानकारी। निगालो होटल कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ने प्रक्रियालाई अगाडि बढाएको छ र आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएसँगै कम्पनीले भर्खरै मात्र मुक्तिनाथ क्यापिटल लिमिटेडलाई आइपिओ निष्कासन तथा बिक्री पर्नेको रूपमा नियुक्त गरेको छ। एक औपचारिक कार्यक्रममा निगालो होटल लिमिटेडका तर्फबाट अध्यक्ष टिकाराज बरालले र मुक्तिनाथ क्यापिटल लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सोही हस्ताक्षरसँगै अब यो कम्पनीको आइपिओ निष्कासन गर्ने प्रक्रिया बढेको छ। भर्खरै मात्र बिक्री पर्णक नियुक्त गरिसकेको हुँदा अब यो होटल सेक्टरको कम्पनीले चाँडै नै आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गर्नेछ र यो कम्पनीले सम्भवतः यसै वर्षभित्रमा आइपिओ निष्कासन पनि गर्नेछ। यसरी आइपिओ निष्कासन गर्नको लागि गराएको सम्झौता कार्यक्रममा भने चार्टर्ड एकाउन्टेन्ट अनिल पौडेलले पनि सहभागिता रहेको थियो। नगरकोटमा अवस्थित चार तारे होटेलले आफ्नो जारी पुँजीको 25%ले उडाउने 18 करोड 75 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्दैछ। जसअनुसार 18,75,000 किता सेयर निष्कासन गर्नेछ। यसमा 1,87,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 1,87,500 किता सेयर निष्कासन गर्नेछ भने बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यसरी कम्पनीले आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले लगभग 12 लाखदेखि 13 लाख कितासम्म सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। परम्परागत हेरिटेज शैली र आधुनिक सुविधासहित सञ्चालन हुने होटेलमा 68वटा प्रिमियम कोठा, banquet hall, restaurant, bar, swimming pool, spa, gym लगायतका सुविधाहरू रहेका छन्। करिब 1 अर्ब रुपियाँ लगानी रहने उक्त होटेल आगामी 4 महिनाभित्र सञ्चालनमा आउने जानकारी पनि कम्पनीले दिएको छ। यसरी होटेल सेक्टरको यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ। अब कुरा गरौँ पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनीको आइपिओ सम्बन्धी लेटेस्ट अपडेट। यो कम्पनीले अहिलेको समयमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। जसमध्ये वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको आइपिओ भर्ने भोलि पुस 30 गते अन्तिम दिन रहेको छ र आजसम्म आइपुग्दा नै मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा यो कम्पनीको आइपिओमा भने वैदेशिक तर्फको आइपिओ इतिहासमै सबैभन्दा धेरै आवेदन पर्ने हाई चान्स रहेको छ। कम्पनीले 5,62,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको छ। जुन कम्पनीको आइपिओमा आज सेकेन्ड लास्ट डेटसम्म आइपुग्दासम्म 75,286 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। उक्त लगानीकर्ताहरूले 13 करोड 36 लाख 74 हजार रुपियाँ बराबरको 13,36,740 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 5,62,500 किता सेयरभन्दा करिब 2.38 गुणाले बढी हुन आउँछ। यसरी एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको भए पनि मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा अब यो कम्पनीको सेयर कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड हुनेछ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 56,250 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् र अहिलेसम्म परेको आवेदन अनुसार झन्डै 19,000 बढी लगानीकर्ताहरूको हात भने यो कम्पनीको आइपिओमा पनि रित्तो हुने देखिन्छ। तर भोलिसम्ममा भने यो कम्पनीमा 76-77 हजार अझ धेरै लगानीकर्ताहरूले पनि आवेदन दिन सक्ने सम्भावना एकदमै हाई भएको छ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ र पाल्पा सिमेन्टको आइपिओ अहिलेसम्म भर्नु भएको छैन भने भोलिसम्म यो कम्पनीको आइपिओ भरिसक्नुहोला। भोलि अफिस टाइमसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ।
यसरी पाल्पा सिमेन्टले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको आइपिओ भने माघ 7 गतेदेखि 11 गतेको बीचमा बाँडफाँड पनि भइसक्नेछ। कम्पनीले 1,12,500 किता सेयर कम्पनीका कर्मचारीहरूलाई 2,81,250 किता म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा करिब 46,68,750 किता सेयर जति सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यसमा 4,66,875 जना सर्वसाधारण लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। यो पनि पछिल्लो समय आइपिओ निष्कासन गर्ने साना साना कम्पनीको आइपिओको तुलनामा एकदमै ठुलो सङ्ख्या रहेको छ। कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस 3 रुपियाँ 25 पैसा रहेको छ, जुन राम्रै रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 135 रुपियाँ 74 पैसा रहेको छ। यो पनि एकदमै बेस्ट रहेको छ। यसरी पाल्पा सिमेन्टले भने ओपनिङ प्राइस नै 400 रुपियाँभन्दा बढीको पाउनेछ। अब कुरा गरौँ सोलो हाइड्रोपावर कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले आज पुस 29 गतेदेखि माघ 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै यो वर्षकै सबैभन्दा ठुलो कम्पनीको रूपमा करिब 82 करोड रुपियाँ बराबरको 82 लाख किता सेयर निष्कासन गरेको छ। जुन कम्पनीको आइपिओमा आज पहिलो दिनमै 6,96,471 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ र उक्त लगानीकर्ताहरूले 86 करोड 39 लाख 1 हजार रुपियाँ बराबरको करिब 46,39,000 10 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 82 लाख किता सेयरभन्दा करिब 1.05 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओ पनि अब कम्तीमा 10 किताको दरले नै बाँडफाँड गर्नेछ। अहिलेसम्म भने यो कम्पनीमा 8,20,000 लगानीकर्ताहरूले 10 किता सेयर पाउनु पर्नेमा करिब 6 लाख लगानीकर्ताहरूले मात्र आवेदन दिनुभएको छ। अर्थात् अहिलेसम्म परेको आवेदन अनुसार भने सबैले सेयर पाउनुहुनेछ। तर कम्पनीको आइपिओमा माघ 4 गतेसम्म भने एकदमै धेरै सङ्ख्यामा आवेदन पर्नेछ। सम्भवतः 20 देखि 25 लाख लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्नुहुनेछ। यसर्थ तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने भर्नुहोला। अहिलेको समयमा साना साना कम्पनीहरूले मात्र आइपिओ निष्कासन गर्ने चलन चलिरहेको छ। त्यही माथि आयोजना प्रभावितमा सेयर सङ्ख्या एकदमै धेरै छुट्याएर सर्वसाधारण लगानीकर्ताहरूमा थोरै मात्र सेयर निष्कासन गरिरहेका छन्। यो कम्पनीले पनि त्यसै नै गरेको थियो, तर पनि कम्पनीले भने एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको छ। 8,20,000 लगानीकर्ताहरूले पाउनु भनेको चान्चुने आइपिओ होइन र कम्पनीको वित्तीय अवस्था पनि राम्रो रहेको छ। यसर्थ हामीले सेयर पायो भने नाफा पनि राम्रै कमाउने सम्भावना भविष्यमा रहनेछ। यसर्थ सोलो हाइड्रोपावर कम्पनीको आइपिओ भने तपाईँहरू सबैजनाले भर्नुहोला। सकेसम्म आफ्नो परिवारमा भएका सबैजनाको डिमेट एकाउन्टदेखि यो कम्पनीको आइपिओ भर्नुहोला। कम्पनीले निष्कासन गर्ने आइपिओमा अझै पनि आवेदन दिने समय बाँकी रहेको छ र यो कम्पनीको आइपिओ भने माघ महिनाको 12 गतेदेखि 16 गतेको बीचमा बाँडफाँड पनि भइसक्नेछ र फागुनको दोस्रो हप्ता या तेस्रो हप्तासम्म कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङ भई कारोबारमा पनि आइहाल्नेछ। यसर्थ हामीले यो कम्पनीको सेयर ढुक्क भएर भर्दा हुन्छ। कम्पनीको इपिएस 0 रुपियाँ 23 पैसा रहेको छ, प्रति सेयर नेटवर्थ 100 रुपियाँ 21 पैसा रहेको छ। यसरी हेर्दा यो कम्पनीले 300 रुपियाँसम्मकै ओपनिङ प्राइस पाएर कारोबारमा पनि आउनेछ। यो भयो अहिलेको समयमा आइपिओ निष्कासन गरेका दुई कम्पनी र आइपिओ निष्कासन गर्न लागेको एउटा कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।